नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र विशेष गरेर वैदेशिक रोजगारीसँग सम्बन्धित, त्यसमा पनि दुबई आउन चाहनुहुन्छ वा दुबईमा हुनुहुन्छ भने तपाईहरुलाई काम लाग्ने दुबईको अपडेटहरू, फाइनसँग सम्बन्धित विभिन्न कानुनमा भएको परिवर्तनहरूका सूचनाहरू र यहाँको घुम्ने ठाउँ कहाँ घुम्न सकिन्छ, कसरी घुम्न सकिन्छ भन्ने कुराहरू, भिजा, जब र यहाँको ड्राइभिङ लाइसेन्स, भेहिकल, गाडी किनबेचसँग सम्बन्धित सूचनाहरू, बेसिकली सेयर मार्केटमा आइपिओ कसरी भर्ने, कसरी बेच्नेदेखि ल्याएर यहाँ युएईमा चाहिँ हामीले नेपालीहरूले बिजनेस सेटअप कसरी गर्न सकिन्छ, बिजनेस म्यानसम्म कसरी हुन सकिन्छ, बिजनेस वुमनसम्म कसरी पुग्न सकिन्छ भन्ने भिडियोहरू अर्थात् विषयवस्तुमा तपाईँलाई सूचनाहरू प्राप्त गर्नु छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यो भिडियोमा विशेष गरेर मैले भिजिट भिजा नेपालबाट युएई आउँदाखेरि भिजिट भिजामा नेपालमा चाहिँ अध्यागमनमा धेरै जसोले दुःख पाउने, फर्काउने, यो मिलेन त्यो मिलेन भन्ने, अर्थात् दलालले सेटिङ गर्छु भनेर पैसा धेरै खाने, पैसा धेरै लिने खालका विभिन्न प्रकारका समस्याहरू बारम्बार दोहोरिरहेका हुन्छन् र हामीले सुनिरहेका हुन्छौँ। मैले विशेष गरेर कति कमेन्टहरू पढिरहेको हुन्छु र मलाई पर्सनली म्यासेजहरू पनि आइरहेको हुन्छ। फर्स्ट कुरा, भिजिट भिजा भिजिटकै लागि हो। जुनसुकै देशमा जान चाहनुहुन्छ जान सक्नुहुन्छ। क्रिमिनल कुनै पनि एक्टिभिटीमा संलग्न हुनुहुन्न भने तपाईँ विश्वको जुनसुकै देशमा पनि आफ्नो ल्याकतले भ्यायो भने घुम्नका लागि जान सक्नुहुन्छ। भिजिट भिजा घुम्नका लागि हो। फर्स्ट कुरा चाहिँ यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। यदि कथम कदाचित तपाईँ भिजिट भिजामा कुनै देशमा जानुभयो र त्यहाँ गएर इम्प्लोइमेन्ट हुनुभयो भने त्यसपछि फेरि नेपाल सरकारको दायराभित्र आएर आफूले श्रम स्वीकृति लिनुपर्छ भन्ने मान्यता मैले राख्दछु र सबैलाई यो चाहिँ आह्वान पनि गर्दछु। श्रमिक भइसकेपछि अनिवार्य श्रम स्वीकृति लिउँ र भिजिटमा भिजिट गरौँ भन्ने चाहिँ सबैजनालाई मैले यो सूचना दिन चाहन्छु। र भिजिट भिजाको नयाँ पोलिसी भन्ने या अर्थात् अहिले इमिग्रेसनले कस्तो गरिरहेछ, के गरिरहेछ होइन, अब मान्छेहरू ठगिने क्रम छ कि छैन, फर्किने क्रम छ कि छैन, यो विषयमा चाहिँ स्पष्ट के हुनुहोस् भने अब नेपालको अध्यागमन विभागले तिनवटा मात्रै कागजपत्र हेर्छ र तपाईँ भिजिट भिजामा जुनसुकै देश पनि जान सक्नुहुन्छ। आफ्नो प्रक्रिया तिनवटा कुरा चाहिँ पुर्याउनु पर्यो। यसमा चाहिँ तपाईँले के बुझ्नु होला भने नेपालबाट जान दिन्छ भन्दैमा फेरि जहाँ पनि गइहाल्ने, आफूले बुझेर चाहिँ जानु होला, स्पष्ट भएर जानु होला, त्यहाँको बारेमा बुझेर जानु होला, सूचनाहरू प्राप्त गरेर जानु होला। किन भन्दैछु यो कुरा भने जस्तै कोही मान्छे दुबई आउन चाहनुहुन्छ, युएई आउन चाहन्छ भिजिटमा नेपालबाट भने नेपालको अध्यागमनले त पठाइदिन्छ, तर यहाँ आइसकेपछि पनि फर्किने अवस्था नआओस्, अर्थात् यहाँको चाहिँ कानुनले के एक्सेप्ट गर्छ, के खोज्छ, अर्थात् यहाँको पनि रिक्वायरमेन्ट के हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। यदि त्यस्तो भएन भने मान्छे भिजिटमा यहाँ आएर युएईको एयरपोर्टमा कुनै पनि एयरपोर्टबाटै फिर्ता नेपाल जान पर्ने अवस्था पनि नआइपर्ला भन्न सकिन्न। तर मेन कुरा चाहिँ नेपालमा मान्छेको समस्या थियो, त्यो समस्या अहिले चाहिँ कसरी सल्टेको छ र के के चाहिन्छ भन्ने कुरामा फोकस हो। नेपालमा अहिले भिजिट भिजामा कोही मान्छे नेपालबाट युएई आउन चाहन्छ भने पासपोर्ट मिनिमम 6 महिना, त्यसको एक्सपायरी डेट बाँकी रहेको, मिनिमम 6 महिनासम्म त्यो एक्सपायर, उसको पासपोर्ट चाहिँ एक्सपायर हुनु भएन, त्यो हेरेर आउन सक्नुहुन्छ। सेकेन्डमा युएईको तपाईँसँग भिजा हुनु पर्यो, भिजिट भिजा हुनु पर्यो। यो मैले भिजिटको कुरा मात्रै गरिरहेको छु, भिजिट भिजा होल्डरको लागि तपाईँसँग भिजिट भिजा हुनु पर्यो। 1 महिना, 2 महिना, 3 महिना जतिको हुन्छ तपाईँसँग भिजिट भिजा हुनु पर्यो। र थर्डमा तपाईँसँग युएईको जुनसुकै एयरपोर्टमा ल्यान्ड हुनको लागि टिकट हुनु पर्यो। डमी टिकट होइन, रियल टिकट हुनु पर्यो। तपाईँसँग टु वे होस् नहोस् त्यसको फरक परेन। यो कुरा मैले कसका आधारमा भन्दैछु त भने
तपाईँ भ्रमणमा जाँदै हुनुहुन्छ भने तपाईँले भिसा पासपोर्ट लिनु पर्यो, त्यो राहदानी लिइसकेपछि भिसा कुन देश जाने हो त्यसको भिसा लिनु पर्यो र टिकट लिनु पर्यो। तपाईँले वान वे जाने टिकट मात्रै भए हुन्छ। तपाईँ आफ्नो हिसाबले फर्कने मान्छेले दोहोरो पनि लिनु पर्यो, तर हामीलाई चाहिँदैन, राज्यका लागि वान वे टिकट मात्रै भए हुन्छ। तिनवटा कुरा लिएर गएपछि त्यहाँ एउटा स्वघोषणा गराउँछौँ हामी, त म जानकार भएर जाँदैछु र यसको कुनै अब्लिगेसन भयो भने म आफै लिन्छु भनेर, त्यो चाहिँ भएपछि तपाईँ जान सक्नुभयो। कोही पनि मान्छे भिजिट भिसामा जाँदा तिनवटा डकुमेन्ट लिएर गएको मान्छे कोही पनि कसैले रोकिन्छ तँलाई एकछिन बस यसो गर भन्यो भने प्रष्टसँग भन्नुहोस्, कसैलाई कुनै पैसा दिनु पर्दैन। रोक्यो कसैले भने चिठी दिनुपर्छ, त्यो चिठी लिएर म कहाँ आउनुहोस्, तपाईँको क्षतिपूर्ति अध्यागमन विभागले दिन्छ। अब मैले यहाँभन्दा के भनौँ, सबै नागरिकलाई, मिडियालाई, सबैलाई मैले के भनेको छु भने त्यो क्षतिपूर्ति जुन अधिकृतले रोकेको त्योबाट हामीले दुईजना नागरिकलाई त हामीले हाम्रो अध्यागमन अधिकृतले पैसा तिरेर पठाइसक्यो।
नेपालका अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारी सरले चाहिँ कुनै मिडियामा आफूले इन्टरभ्यू दिँदाखेरि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, अब कुनै नेपालीले सेटिङ गर्नुपर्ने, इमिग्रेसनबाट फर्किनुपर्ने, यो मिलेन त्यो मिलेन भनेर विभिन्न झमेलामा फस्नुपर्ने कुनै पनि कारण छैन र तिनवटा डकुमेन्ट पुरा भयो भने त्यो मान्छे जान सक्छ। र तिनवटा डकुमेन्ट पुरा गरिसकेपछि स्वघोषणा पत्र भन्ने एउटा फर्म हुन्छ, एउटा फर्म छ, त्यो फर्मलाई हामीले म बुझेर जानेर भिजिटमा फलानु देश जाँदैछु, यसमा केही पनि भयो भने तलमाथि भयो भने म आफै जिम्मेवार हो भनेर फर्ममा साइन गर्ने र आफ्नो डिटेल चाहिँ त्यो फर्म अध्यागमनमै पाउँछ, त्यहीँ भरेर त्यहीँ साइन गरेर हामी दुबईमा चाहिँ भिजिटमा आउन सक्छौँ। यो सबै कुरा सुनिसकेपछि तपाईँलाई नेपालबाट भिजिट भिजामा दुबई अर्थात् युएई आउने कुरा चाहिँ क्लियर भयो होला है। यदि तपाईँको कुनै दुविधा छ, यहाँनिर पनि तपाईँको प्रश्न छ, जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भिडियोलाई एक लाइक र सेयर गरेर धेरै मान्छेसम्म पुर्याइदिनु होला, किनभने भिजिट भिजामा मान्छेहरू दुःख पाइरहेछन्, भिजिट भिजामा धेरै मान्छेले फसिरहेछन्, धेरै मान्छेको डकुमेन्ट मिलेन भनेर फर्किरहेछन्, धेरै मान्छे दलालले सेटिङ गर्नुपर्छ भनेर पैसा असुलिरहेछन्। यो सबैबाट बच्नको लागि कृपया भिडियोलाई सेयर गरिदिनु होला। हवस् त, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।